नमस्कार आदरणीय दर्शकहरू, यहाँलाई स्वागत छ कार्यक्रम गुल्मी विशेषमा। म डिबी खड्का। गुल्मी विशेषमा रहेर हामीले जिल्लाका पछिल्ला चरणमा घटेका घटनाहरू र जिल्लामा भएका विभिन्न गतिविधिहरूको बारेमा यहाँहरूमा जानकारी गराउँदै आएका छौँ। र आज पनि हामीले गुल्मी जिल्लाको सत्यवती गाउँपालिकामा रहेको र झन्डै 100 वर्ष अगाडि अर्थात् विक्रम सम्वत 1982 सालमा स्थापना भएको रुद्रवेणि वृदा आश्रममा गुल्मी जिल्लामा आउनुभएका सबै अर्थात् प्रत्येक प्रमुख जिल्ला अधिकारी सो वृद्ध आश्रममा जाने परम्परा रहिआएको छ। र किन जिल्लामा आउन बित्तिकै प्रमुख जिल्ला अधिकारीहरू किन रुद्रवेणि वृद्ध आश्रममा जानुहुन्छ त? र यसै क्रममा शनिबार हाल गुल्मी जिल्लाका प्रमुख जिल्ला अधिकारी यदुनाथ पौडेल, प्रहरी प्रमुख दीपक कुमार बस्नेत र सशस्त्र प्रहरी बलका प्रमुख दिनेश रायमाझी, त्यस्तै अनुसन्धान विभागका प्रमुख लगायतको टोलीले त्यस वृद्ध आश्रमको अवलोकन गरेर आउनु भएको छ। सत्यवती गाउँपालिकाका अध्यक्ष पारेश्वर ढकालका अनुसार झन्डै 15 वर्षभन्दा पहिलेदेखि नै गुल्मी जिल्लामा आउनुभएका प्रमुख जिल्ला अधिकारी सो स्थानमा आइरहेको उहाँले जानकारी दिनुभयो। र यसै सन्दर्भमा रहेर हामीले प्रमुख जिल्ला अधिकारी यदुनाथ पौडेललाई तपाईँ पनि पहिलाका प्रमुख जिल्ला अधिकारीले झैँ परम्परालाई धान्न जानुभएको या तपाईँ फरक ढङ्गले त्यस आश्रममा जानुभयो भनेर सोधेका थियौँ।
हरेक प्रमुख जिल्ला अधिकारीहरूले अब जिल्लामा प्रमुख जिल्ला अधिकारीको जिम्मेवार सम्हालिसकेपछि ऐतिहासिक महत्त्वका विषयवस्तुहरू त्यस जिल्लामा के छन् र सार्वजनिक सरोकारका विषयहरू के हुन् भन्ने विषयलाई सबै प्रमुख जिल्ला अधिकारीले हेर्ने परम्परा हुन्छ। त्यही अनुरूप मभन्दा पहिले आएका प्रमुख जिल्ला अधिकारीज्यूहरूले पनि अनि त्यो चाहिँ रुद्रवेणी स्थित श्री राम मन्दिर तारेको परमानन्द सन्यास आश्रम भन्दो रहेछ, त्यसलाई विधान त त्यसलाई छोटेरी भन्दा हामीले रुद्रवेणि वृद्धाश्रम भन्न चिनिए पनि त्यहाँ अवलोकन गर्ने परम्परा नै छ। सिडिओ साहब हजुरको पनि चाहिँ पाल्नु पर्यो भन्ने हिसाबले त्यहाँको सञ्चालक समितिले गाउँपालिका अध्यक्षले चाहिँ निमन्त्रणा गर्नुभएको थियो। अब यद्यपि अरू कामको सिलसिलाले गर्दा म तत्कालै त्यति छिटो जान नपाए पनि त्यो स्थान पनि मैले अवलोकन गर्नुपर्छ भन्ने मेरो मनस्थितिमा रहिरहेको सन्दर्भमा हिजो म त्यो चाहिँ वृद्धाश्रम रुद्रवेणि वृद्धाश्रम अर्थात् श्री राम मन्दिर तारकेश्वर परमानन्द सन्यास आश्रमको मैले अवलोकन गर्ने चाहिँ मौका पाएँ।
हजुर, त्यहाँ कस्तो पाउनुभयो तपाईँले?
वास्तवमा यो चाहिँ गुल्मी जिल्लाको कालीगण्डकीको सेरोफेरोको स्थान भनेको अब यो चाहिँ परम्परा पौराणिक, ऐतिहासिक र धार्मिक हिसाबले हेर्दा अत्यन्तै पवित्र तीर्थस्थलको रूपमा स्थापित ठाउँ हो। चार धामहरूमध्ये रुरु क्षेत्रलाई एक धाम मानेर हिजोदेखि चाहिँ परम्परामा देश विदेशमासम्म परिचित भएको स्थान र त्यहाँको चाहिँ मानसिकता, जनताहरूको मानसिकता, यो हाम्रो चाहिँ पवित्र तीर्थस्थल हो। यो पवित्र तीर्थस्थलमा हामी बस्न पाउनु नै यो पुण्य कमाउनु हो भन्ने मानसिकता यहाँका चाहिँ पुराना हाम्रा वृद्ध बाआमाहरूको रहेको नै छ। अहिले त सरसरी हेर्दा त्यो कालीगण्डकीको सेरोफेरोका चाहे त्यो अगाडिपट्टि हाम्रो स्याङ्जा जिल्ला किन नहोस्, गुल्मी जिल्ला किन नहोस् र बागलुङ क्षेत्रसम्मका विकल्पको रूपमा छोराछोरीहरूले, नाति नातिनाहरूले बढी सताउँदा र अपहेलना गर्दा विकल्पको रूपमा त्यो म रुद्रवेणी गएर बस्छु भनेर बुढाबुढीले भन्नेसम्मको चाहिँ स्थिति रहेछ। सरसर्ती त्यहाँको भौतिक संरचना हेर्दा अत्यन्तै चाहिँ राम्रो पाइयो। कति दाताहरूले हिजो आफै संरचनाहरू बनाइदिएर छोडिदिएको रहेछ। कति अहिले आधुनिकताका चाहिँ सिमेन्टेड चाहिँ प्लास्टर एट्याच सहितका चाहिँ आश्रमहरू पनि बनेका रहेछन्। सञ्चालक समिति अत्यन्तै जिम्मेवार ढङ्गले लागेको स्थिति रहेछ। त्यहाँ बस्नुभएका खास गरेर वृद्ध आमाहरू धेरै पाइनुभयो। 4-5 जना चाहिँ पुरुष बुवाहरू हुनुहुन्थ्यो भने अरू 40-45 जना महिला आमाहरू बस्नुहुन्थ्यो रहेछ। सबैको मुखमा चाहिँ प्रसन्नता चाहिँ देखियो र कान्ति छाएको र धर्म र आस्था, यो हामी सौभाग्यशाली छौँ, हामी यहाँ बस्न पाउने, धार्मिक हिसाबले पुण्य कमाउने हो भन्ने मनस्थिति लिएर बसेको पाउँदा त्यहाँको अवलोकनले अब एउटा सन्तोष पनि मलाई जगायो।
त्यसमा सुधार गर्नुपर्ने कुरा के देख्नुभयो कि नै?
अब आधुनिकताको सँगै अब सबै कुराहरू सम्पन्नतासम्म गाँसिन्छ, अझै सरसुविधाहरू भए हुन्थ्यो भन्ने माग हुनु त स्वाभाविकै हो। अब बन्न लागेका संरचनाहरू अझै पूर्ण भइसकेका छैनन्। त्यहाँ एउटा चाहिँ भजन कीर्तन गर्ने हल बनाउन खोजिराख्नु भएको रहेछ।
अब त्यो चाहिँ अहिले बन्न लागेको चाहिँ त्यो भवनको माथिल्लोपट्टि त्यो बनाउनु छ। र अब नदीको किनारमा भएको हुनाले अब नदीले भोलि बिहान त्यसलाई चाहिँ असर पुर्याउन सक्छ। तटबन्धनको पाटोलाई पनि अलि चनाखो हुनुपर्छ। भौगोलिक बनावटले पनि खोलाको किनारमा भएको हुनाले पर्न सक्ने प्राकृतिक विपदप्रति सजगता अपनाउनु पर्ने र उहाँहरूको चाहिँ आस्था अनुसारका सरसुविधाहरू, आधुनिक सरसुविधाहरू पनि पुर्याउनु पर्ने, जस्तो तातो पानीको चाहिँ पर्याप्त व्यवस्था गर्ने, उहाँहरूको चाहिँ माग अनुसारको खाना खुवाउनु पर्ने र त्यो अनुसारको स्रोत जुटाउनु पर्ने कुराहरू त्यहाँ टड्कारो रूपमा जाने देखिएका छन्। तथापि अहिले सञ्चालनमा आएका वृद्धाश्रमहरूको जाने हेर्दा, अवस्था हेर्दा त्यसको स्तर कमजोर छ भनेर भन्न सकिन्न र त्यसलाई अझै व्यवस्थित गराएर जाँदा त्यहाँ धार्मिक पर्यटकीय क्षेत्र हुने र धार्मिक हिसाबले आस्था राख्ने व्यक्तिहरूको लागि त्यो अत्यन्तै पवित्र चाहिँ पुण्य स्थलै साबित भएर जान्छ भन्ने मलाई लाग्यो।
जस्तै
अब वास्तवमा यो चाहिँ नि ज्येष्ठ नागरिकहरूलाई अनि सम्मान गर्नुपर्छ भन्ने अहिले राज्यले नीति लिएको पनि छ। तदनुरूप अनि चाहिँ विशेष गरी चाहिँ नि यो ज्येष्ठ नागरिकहरू, वृद्ध वृद्धाहरूलाई अनि विशेष संरक्षण र सामाजिक सुरक्षाको हक त संविधानले नै प्रत्याभूत गरेको छ। नेपालको कन्टेक्समा हेर्दा जनसङ्ख्याको 8.31% अहिले वृद्धावृद्धि हुनुहुन्छ र सामाजिक सुरक्षा भत्ताको व्यवस्था नेपालमा अलि चाहिँ पछि भएको हो। 50-51 साल पछि आएको सामाजिक सुरक्षाले पनि अहिलेसम्म चाहिँ 10.5 लाख वृद्ध वृद्धाहरू सामाजिक सुरक्षाको सुविधाबाट चाहिँ लाभान्वित हुनुभएको चाहिँ अवस्था हो। र अहिलेको चाहिँ टड्कारो अवस्था भनेको ती वृद्ध वृद्धाहरूलाई आधारभूत हक अधिकारको संरक्षण कसरी गरिदिने हो र सम्मानजनक र सन्तुष्टिपूर्ण जीवनयापनका हाम्रा बाटाहरू के हुन्छन् भन्न सरकार अत्यन्तै चनाखो हिसाबले ऐन नियम नीति बनाउन लागेको छ। तर अहिलेको सङ्घीयता आइसकेपछिको तीन तहको सरकारको चाहिँ संरचना बनिसकेपछि यस्ता वृद्धाश्रमहरूको पनि व्यवस्थापनको जिम्मा स्थानीय सरकारमा छ। स्रोत साधनहरू सबै स्थानीय सरकारमा हस्तान्तरण भइसकेको अवस्थामा पहिलो जिम्मेवारी स्थानीय सरकारको नै हुन्छ। अब यद्यपि केन्द्र प्रदेश तहबाट आफूले गर्नुपर्ने चाहिँ भूमिकाहरू र पुर्याउनु पर्ने टेवामा हाम्रो सङ्घीयता नै सहयोगात्मक सहकारितामा आधारित सङ्घीयता भएको हुनाले त्यो क्षेत्रबाट पनि पहल पक्कै हुन्छ र प्रमुख जिम्मेवारीको हिसाबले स्थानीय सरकार नै जिम्मेवार हुन्छ भन्ने मलाई लाग्छ।
यसै गरेर सत्यवती गाउँपालिकाका अध्यक्ष पारेश्वर ढकाललाई पनि हामीले त्यस आश्रममा त गाउँपालिकाले के कस्ता कार्यक्रमहरू गरिरहेको छ र आगामी योजनाहरू के छन् भनेर हामीले सत्यवती गाउँपालिकाका अध्यक्ष पारेश्वर ढकाललाई सोधेका थियौँ।
अत्यन्तै महत्त्वपूर्ण धार्मिक स्थल धाम हो, जसको नाम श्री राम मन्दिर तारकेश्वर परमानन्द सन्यास आश्रम भनेर यसको विधिवत दर्ता पनि भएको छ। हजुर। यो करिब करिब आजभन्दा 100 वर्ष अगाडि यसको दण्डी स्वामी भन्ने एकजना प्रभुले यहाँ मन्दिर बनाउने, यहाँ आश्रमहरू बनाउने जुन परिकल्पना गरेर उहाँले यसको सुरुवात गर्नुभयो, त्यो सुरुवात गरिसकेपछि विभिन्न चरणमा यसको अलिकति विकास हुँदै गयो र पछिल्लो समयमा आवाल ब्रह्मचारी स्वामी परमानन्द महाराजज्यूले यसलाई अलिकति अगाडि बढाउनु भयो र उहाँले अलिकति त्यसलाई अगाडि बढाइसकेपछि आफ्नै गतिमा केही अगाडि बढेको थियो। करिब करिब 15 वर्ष अघि म यो संस्थामा चाहिँ नि प्रत्यक्ष रूपमा आबद्ध भएँ। त्योभन्दा अगाडि पनि म त्यहाँ जाने आउने गर्थेँ र 15 वर्ष अघि म त्यो संस्थामा आबद्ध भएर समितिमै बसेर हामीले यसको अलिकति जीर्णोद्धार गर्ने र यहाँका वृद्ध वृद्धाहरूलाई अलिकति सुविधा कुटीहरूमा राख्ने एउटा सोच हाम्रो समितिले गर्यो र हामीले त्यसलाई योजना बनाएर हामी अगाडि बढ्यौँ र त्यो मन्दिरको अलिकति जीर्णोद्धार गर्ने, भक्तहरूको जुन कल्पवासीहरूको कुटी अत्यन्तै दयनीय भएको अवस्था भएको हुनाले हामीले केही देश विदेशमा बस्ने नेपालीहरू अथवा जापान गुल्मी सम्पर्क समाज, कोरिया गुल्मी सम्पर्क समाज, यी विभिन्न सङ्घ संस्थाहरूबाट लाई हामीले अनुरोध पनि गऱ्यौँ र उहाँहरूले हरूको जुन कल्पवासीहरूको कुटी अत्यन्तै दयनीय भएको अवस्था भएको हुनाले हामीले केही देश विदेशमा बस्ने नेपालीहरू अथवा जापान गुल्मी सम्पर्क समाज, कोरिया गुल्मी सम्पर्क समाज, यी विभिन्न सङ्घ संस्थाहरूबाट लाई हामीले अनुरोध पनि गऱ्यौँ र उहाँहरूले हामीलाई विश्वास गरेर बजेट पनि व्यवस्था गर्नुभयो र उहाँहरूको नामबाटै हामीले त्यहाँ कोठाहरू तयार गरेका छौँ। र केही व्यक्तिगत रूपमा पनि देश विदेशमा बस्ने आफ्नो व्यवसाय गरेका महानुभावहरूले पनि व्यक्तिगत रूपमा पनि करिब करिब 5 लाख रुपियाँ एउटै व्यक्तिले पनि त्यहाँ सहयोग गर्नुभएको छ। वृद्ध वृद्धाहरू अहिले करिब भन्दा पनि 85 जना हुनुहुन्छ अहिले।
हजुर।
अधिकांश यता हाम्रो वामी टक्सारदेखि यो गुल्मीको 1 नम्बर क्षेत्र 2 नम्बर क्षेत्रका अधिकांश हुनुहुन्छ र केही यता स्याङ्जातिरका पनि हुनुहुन्छ।
हजुर। हजुर।
त्यसले गर्दाखेरि यो त सबैको आश्रम हो, यो हाम्रो सत्यवतीको मात्रै नभनेर त्यहाँ अहिले वृद्ध वृद्धाहरू 50 जना त्यहाँ बस्नुभएको छ।
हजुर। हजुर।
उहाँहरूलाई सुविधा सम्पन्न कोठा दिने समितिको लक्ष्य छ। करिब 15वटा त्यस टोयलेट बाथरुम सहितका कोठा तयार भइसकेका छन् र अरू कोठाहरू पनि बनाउने हाम्रो लक्ष्य छ।
हजुर।
यसमा पर्यटन विकास समितिले सहयोग गरेको छ, महिला तथा बालबालिका कार्यालयले सहयोग गरेको छ र ती वृद्ध वृद्धाहरूका लागि औषधि उपचारको लागि थुप्रै सङ्घ संस्थाहरूले यहाँ शिविरहरू सञ्चालन गर्ने, जिल्ला जनस्वास्थ्य कार्यालय, सत्यवती गाउँपालिका, केही बाहिरका आफ्ना व्यक्तिगत व्यवसाय गरेका डाक्टर साहबहरूले पनि यहाँ आउने, उहाँहरूको स्वास्थ्य परीक्षण गर्ने गरिराख्नु भएको छ।
हजुर। हजुर।
हो, मैले यो करिब करिब मेरो यो निर्वाचित हुनुभन्दा अगाडिको करिब 15 वर्षको समय मैले त्यसको विकासका लागि त्यहाँ समय छुट्याएकै हो र त्यसमा लागेकै हो। त्यहाँ थुप्रै रूपन्देही, गुल्मी, स्याङ्जा, पाल्पा समेतका थुप्रै व्यक्तिहरूसँग हामीले चन्दा उठाएर त्यसको जीर्णोद्धार सुरुमा हामीले त्यसरी गरेका हौँ।
हजुर।
यस आश्रमका संरक्षक हुनुहुन्छ स्वामी ज्ञानानन्द ब्रह्मचारी हुनुहुन्छ, उहाँसँग सल्लाह लिएर हामीले यो काम अगाडि बढाएका छौँ। र अहिले मलाई लाग्छ यो क्षेत्रकै एउटा वृद्ध वृद्धाहरूका लागि एउटा प्रतिस्थापन केन्द्र, कसैका आफ्ना छोराछोरीहरूले गाली गरे भने, मलाई चाहिँ हेला गरे भने, तिमीहरूले हेला गर्यो भने म रुद्रवेणी गएर बस्छु भनेर भन्ने, अनि फेरि छोराछोरीहरूले अलि माया गरेर नगए हुँदो हाम्रो इज्जत जान्छ कि भन्ने, यस्तो खालको गरी पनि यो व्यवस्थापन भएको छ।
हजुर। हजुर।
र धेरै वृद्ध वृद्धाहरूका लागि रुद्रवेणी एउटा प्रतिस्थापनको केन्द्र पनि बनेको छ। त्यसलाई अब निकट भविष्यमै एउटा अलि व्यवस्थित ढङ्गले त्यसको भण्डाराहरू सञ्चालन गर्ने गरी हामीले त्यो भण्डाराको लागि पकाउने कोठाहरू, पाकशाला अनि बसेर खाने हलहरू सबै हामीले तयार गरिसकेका छौँ।
हजुर। हजुर।
अब आश्रममा सुधार गर्नुपर्ने कुरा के छ भने समयअनुसार त्यहाँको आम्दानी खर्च एउटा एकाउन्टेन्ट राखेर एउटा अफिस बनाएर त्यसलाई व्यवस्थित गर्ने र त्यसलाई पारदर्शी गर्ने र जो मन्दिरमा आए पनि जति पैसा चढाए पनि रसिद काटेर त्यहाँ इन्ट्री गर्ने र अब पहिला जस्तो त्यहाँका भक्तहरूले सेवा गर्न सक्ने अवस्था अब अलिक कमजोर, सबै वृद्ध पनि भइसक्नु भएको छ।
हजुर। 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 हजुर।
त्यसो हुँदा त्यसमा करिब दुईजना, एकजना वृद्ध वृद्धाहरूलाई चाहिँ कपडा धुनी गर्ने, सहयोग गर्ने, एकजना पकाउने भण्डारामा, दुईजना मान्छे त्यहाँ चाहिँ नियुक्ति गरेर त्यहाँका वृद्ध वृद्धाहरूलाई चाहिँ समयमा खुवाउने र कपडा सपडा धुने, यो व्यवस्थापन यसरी अगाडि बढाउन पर्ने आवश्यकता देखेको छु र मैले सोच पनि त्यही किसिमले बनाएको छु।
हजुर।
सत्यवती गाउँपालिकाले केही बजेट विनियोजन त्यहाँ गरेको छ पूर्वाधार निर्माणका लागि।
हजुर।
पूर्वाधार निर्माणका लागि अहिले 8 लाख रुपियाँ त्यसको एउटा सभा हल बनाउने ट्रस्ट राखेर भनेर हामीले विनियोजन गरेका छौँ।
हजुर।
3 लाख रुपियाँ हामीले ती वृद्ध वृद्धाहरूलाई विवाह सेवा भनेर उहाँहरूको भजन कीर्तन, खाजा, कहीँ कुनै तीर्थमा घुम्न जाने भनेर हामीले त्यहाँ बेला बेलामा जाने, उहाँहरूलाई चाहिँ सारेको एउटा भण्डारा लगाएर सबको काम त्यहाँको समितिले गरेको छ। म आफू पनि त्यसमा समावेश छु।
हजुर। अब अन्त्यमा तपाईँ के भन्न चाहनुहुन्छ?
अब अन्त्यमा मैले के भन्न चाहन्छु भने मानिस बुढो सबै हुने हो।
हजुर।
त्यसो हुँदाखेरि यो वृद्ध वृद्धाहरूप्रतिको जुन हामीले सम्मान गर्ने जुन बानीलाई हामीले सबैले सम्मान गर्न सिकौँ र रुद्रवेणीमा बसेका वृद्ध वृद्धाहरूलाई कसरी राम्ररी व्यवस्थित गर्न सकिन्छ भन्दा देश विदेशमा बस्ने सम्पूर्णलाई एकपटक त्यहाँको अवलोकन पनि गर्न र त्यहाँ आएर आफूले सक्दो सहयोग पनि गरेर जुन यो समितिले अगाडि सारेको एउटा भण्डारा लगाएर सबैलाई एकै ठाउँमा खुवाउने र सबै वृद्ध वृद्धाहरूलाई एक एकवटा कुटी सुविधावाला उपलब्ध गराउने जुन समितिको लक्ष्य छ, यो लक्ष्यमा सबैले साथ दिन र रुद्रवेणी धामको एकपटक अहिलेसम्म नआउनु भएका महानुभावहरू पनि आएर दर्शन गर्न, त्यहाँका वृद्ध वृद्धाहरूको आशीर्वाद लिन मैले सबैमा हार्दिक अपिल गर्न चाहन्छु।
हस्, समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।